नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुको लागि चाहिँ यस्तो तीनवटा कम्पनी लिएर आइदिएको छु जुन कम्पनीहरू चाहिँ एकदमै राम्रो र छिटै नै मुनाफा दिन सक्ने खालका कम्पनीहरू चाहिँ छन्। नेम लिस्ट लिएर आइदिएको छु। यी कम्पनीहरू चाहिँ लगभग अहिले त एभरेजमै छन्, अर्थात् यी कम्पनीहरू चाहिँ एकदमै सस्तो भएको बेलामा चाहिँ यदि तपाईले हेर्नुभयो भने चाहिँ यी कम्पनीहरू चाहिँ चाँडै नै सस्तो, एकदम सस्तोमा आउने पनि गर्छन् र चाँडै नै एकदमै हाइप हुन्छन्। यानि कि ट्रेडर्सहरू, यानि कि ट्रेड गर्नको लागि अर्थात् सर्ट टर्मको लागि चाहिँ यस्ता कम्पनी चाहिँ छान्नुभयो भने कहिलेकाहीँ चाहिँ हामीले चाहिँ नजरअन्दाज चाहिँ गरिराखेको हुन्छौँ अथवा धेरै कम्पनीहरू चाहिँ हेर्दा हेर्दै यस्ता कम्पनीहरू चाहिँ बेला बेलामा चाहिँ हेरिराख्नुपर्छ। कतै एकदमै लोएस्टमा आयो भने चाहिँ यी कम्पनीमा चाहिँ लगभग तपाईँले चाहिँ अलिकति रिस्क लिएर नै, अर्थात् तपाईँसँग चाहिँ केही पैसाहरू चाहिँ लु है यो कम्पनी चाहिँ एकदमै हाइप जान्छ र पछिसम्मको लागि पनि ठिकै खालका कम्पनीहरू चाहिँ छन् भनेर चाहिँ थोरै रिस्क लिन सक्नुभयो भने चाहिँ आफ्नो पैसा चाहिँ हाई रिस्क हाई रिटर्न हुन चाहिँ एकदमै सकिन्छ। तर यस्तो कम्पनीहरू चाहिँ एकदमै लोएस्ट आएको बेलामा चाहिँ एकदम नडराई हुन्छ नि, जस्तै तपाईँलाई चाहिँ खासै डुबाउन यस्तो कम्पनीहरूले फेरि डुबाउनु पर्यो भने नमजाले पनि डुबाउँछन्, तर एकदम लोएस्टमा किन्नुभयो भने चाहिँ मुनाफा चाहिँ ज्यादा हुन्छ हैन। तर हाइएस्टमा किन्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीहरू चाहिँ कतिभन्दा माथि चाहिँ नकिन्नु भन्ने पनि म भन्ने छु। यदि माथिमा किन्नुभयो भने यस्तो कम्पनीले फेरि तपाईँलाई नमजाले चाहिँ डुबाउँछ, तर एकदमै लोएस्ट आएको अथवा सस्तोमा कतिमा किन्नुभयो भने चाहिँ फेरि एकदमै राम्रो तरिकाले चाहिँ छिटै नै तपाईँलाई चाहिँ एकदम लोएस्टमै छौँ प्रायः हैन, एउटा करेक्सनको फेज हामीले चाहिँ भोगिसकेका छौँ र यो करेक्सनको फेजमा चाहिँ केही न केही चाहिँ हेल्प र छिटै एउटा रिकभरी गर्नको लागि चाहिँ छिटै नै मद्दत गर्छ। र ती कम्पनीहरूको चाहिँ अब मैले लिस्ट लिएर आइदिएको छु जुन तिनवटा मात्रै छ, धेरै कम्पनीहरू छन्, तीमध्येमा पनि तपाईँलाई चाहिँ धेरै साथीहरूले चाहिँ क्वेसन गरिराख्नु भएको छ र यो तिनवटा कम्पनी चाहिँ लिएर आइदिएको छु, जुनमा चाहिँ तपाईँको चाहिँ सुरुमा चाहिँ एसटिसी पर्छ है। यो कम्पनी एसटिसी हेर्ने भने चाहिँ एकदमै मजाको खालको कम्पनी छ र केही मात्रामा केही दिनपछि मात्रै एकदमै तपाईँको चाहिँ हेर्ने भने आजभन्दा केही महिना अगाडि चाहिँ यो कम्पनी एकदमै सस्तोमा आएको कम्पनी हो। अहिले चाहिँ एक्कासी तपाईँको चाहिँ 900 रुपियाँले चाहिँ बढेको छ, यानि कि कुनै कम्पनीहरू पनि यति छिटो चाहिँ हाइप चाहिँ हुँदैन। यो कम्पनी चाहिँ एकदमै ध्यान दिनुपर्ने चाहिँ हुन्छ। तर अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने अहिले तत्कालीन चाहिँ नलिनु होला, तर एकदम रिस्क लिनेले त अब लिँदा चाहिँ हुन्छ, तपाईँको लगभग 4000 4500 टार्गेट राखेर लिँदा चाहिँ हुन्छ। यो कम्पनी चाहिँ लगभग तपाईँको चाहिँ 4000 4300 चाहिँ जाने हो हैन। तर अहिले तपाईँको घट्ने क्रम छ, अहिले मार्केट चाहिँ फेरि घटिराखेको जस्तो देखाइरहेछ, दुई दिन चाहिँ एउटा लोएस्ट आएको छ। यदि यो कम्पनी चाहिँ तपाईँको चाहिँ फेरि पनि 3100 हैन, तपाईँ 3100 3300 सम्म आएछ भने चाहिँ यो कम्पनी चाहिँ एकदमै नछुटाएकै बेस्ट हुनसक्छ। तर अहिले चाहिँ अब नयाँ हुनुहुन्छ अथवा घाटामा हुनुहुन्छ भने यो कम्पनीमा अहिले तत्कालीन चाहिँ इन्भेस्ट नगर्नु होला भन्न चाहे। तर यदि यो कम्पनी चाहिँ तपाईँको चाहिँ 3100 हैन 3200 सम्म आयो भने चाहिँ यस्ता कम्पनीहरू चाहिँ भर्सक उठाउनु एकदमै राम्रो हुन्छ। हामीहरूले चाहिँ यस्ता कम्पनीहरू चाहिँ भर्सक हामीले चाहिँ नजरअन्दाज चाहिँ गरिरहेका हुन्छौँ। यस्ता कम्पनीहरूले चाहिँ छिटै राम्रो मुनाफा दिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो कम्पनी चाहिँ भर्सक हामीहरूले चाहिँ भर्सौँ अथवा लोएस्ट आएको बेलामा चाहिँ उठाउनको लागि चाहिँ एकदमै बेटर हुन्छ जस्तो लाग्छ। यो ट्रेडिङको हिसाबले हेर्ने भने पनि छिटै नै हाइप हुन्छ। जस्तै अरू कम्पनीहरू चाहिँ तपाईँहरूले चाहिँ लोएस्टमा किन्नुहुन्छ र ती कम्पनीहरू चाहिँ बढ्नको लागि चाहिँ एकदमै पर्खिनुपर्छ, वेट गर्नुपर्छ। तर यस्ता कम्पनीहरू चाहिँ भर्सक छिटै नै हाइप गइदिन्छ अथवा छिटै नै एउटा तलमाथि हुन्छ, त्यही भएर चाहिँ रमाइलो हुन्छ। जस्तै तपाईँको चाहिँ लु अब यही फिक्चरमा हेर्ने भने पनि तपाईँको 3300मा किन्नुभएको थियो भने पनि यो कम्पनीले चाहिँ तपाईँको 4043 पुगेको छ, फेरि आएर चाहिँ अहिले चाहिँ 3700मा आएर फेरि माथि गएको छ। त्यही भएर यस्तो कम्पनी चाहिँ ट्रेड गर्न चाहिँ एकदमै राम्रो हुन्छ। सो तपाईँलाई चाहिँ एसटिसीलाई पनि ध्यान दिन चाहिँ सक्नुहुन्छ। सो अर्को भने सिआइटी लिएर आएको छु, दोस्रोमा चाहिँ सिआइटी लिएर आएको छु, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्ने छ। यो पनि एकदमै राम्रो छ। अहिले तत्कालीन पनि रिस्क लिँदा चाहिँ कता कता हुन्छ, तर एउटा घटेको बेलामा अथवा मार्केट चाहिँ नेप्सेमा चाहिँ अप ट्रेन्ड लिएछ भने यो कम्पनी पनि लगभग 2500तिर लिएर चाहिँ तपाईँले चाहिँ एउटा 2700को टार्गेट चाहिँ आनन्दले चाहिँ राख्न सकिन्छ, ढुक्क भएर राख्दा चाहिँ हुन्छ, किनकि हाइप गइरहेछ। यस्तो कम्पनी चाहिँ एकदमै छिटो नै एउटा प्रफिट लिन सकिन्छ। तर यस्तो कम्पनी चाहिँ एकदमै तपाईँले चाहिँ मैले भनेको प्राइस अथवा 2200तिर आएछ भने चाहिँ यी कम्पनीहरू चाहिँ 2200 2100तिर आयो भने चाहिँ एकदमै किन्न चाहिँ हिचकिचाउनु चाहिँ भर्सक हिचकिचाउनु चाहिँ हुँदैन। यस्ता कम्पनी चाहिँ केही न केही चाहिँ त्यस्तो सेक्टरमा आएपछि थोरै रिस्क चाहिँ लिन सक्नुहुन्छ। अहिले कता कता घट्न चाहिँ घटिरहेकै छ हैन, दुई दिनको मात्रामा घटिरहेछ। तर यो कम्पनीहरू चाहिँ एउटा 2500 समथिङमा राखेर चाहिँ एउटा 2700 300 रुपियाँको चाहिँ एउटा प्रफिट बुक गर्न चाहिँ सक्नुहुन्छ एक किताब बराबर। सो यस्ता कम्पनीहरू पनि एकदमै घटिराख्न सक्छन् हैन। सो तपाईँले चाहिँ हेर्दै गर्नुहोला भनेर चाहिँ इन्फर्मेसन दिन गइरहेको छु। सो सिआइटीलाई चाहिँ मेरो दोस्रो नम्बरमा छ। र सबैको अब अर्को भनेको चाहिँ तेस्रोमा चाहिँ प्रायः सबैको फेभरेटै हुन्छ र धेरै साथीहरूले चाहिँ एचडिएललाई चाहिँ एकदमै ट्रेडको हिसाबमा चलाइरहेको हुन्छ। यो पनि त्यस्तै कम्पनी छ। एचडिएललाई पनि हेर्न सक्नुहुन्छ। एचडिएल हिजोसम्म चाहिँ तपाईँको हिजो अस्तिसम्म हेर्ने हो भने चाहिँ मार्केट 2900सम्म आएको छ। यस्तो कम्पनी मैले चाहिँ भर्सक धेरै साथीहरूलाई चाहिँ एउटा रिकमेन्ड गरेर धेरै साथीहरूले किन्नु पनि भएको छ र धेरै लोभ गर्दा पनि एकदमै नराम्रो हुनसक्छ। तपाईँको चाहिँ यति सस्तोमा किन्नुहुन्छ, 27-28मा किनेर चाहिँ एउटा 3500 3800सम्म रेसिडेन्टमा जाँदा पनि बेच्नु भएन भने चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ अथवा समस्या पर्न सक्छ। तर यो कम्पनी अब अहिले के गर्ने भन्दाखेरि अहिले लगभग मिडल टर्म यानि कि बिच सेक्टरमा पुगिरहेको छ मार्केटमा, कता कता डराउनु पर्ने जस्तो अवस्था चाहिँ देखिन्छ होइन। अहिले चाहिँ लगभग कता कता रिस्क नलिएकै बेटर हो कि भन्न सकिन्छ। तर यो कम्पनी चाहिँ 3200 आएछ भने अथवा यो कम्पनी चाहिँ 2900 चाहिँ आउन सक्छ, नआउने होइन। यस्तो कम्पनीहरू चाहिँ छिटै नै तल आउने गर्छ क्या। एक्कासी एउटा कस्तो मैले चाहिँ अरू कम्पनीहरू जुन अरू सेक्टरको हेर्नुभयो भने चाहिँ अब हुन त अब सबमै छैनन्, त्यही पनि अरू कम्पनी र यो कम्पनीमा चाहिँ कस्तो के को अन्तर छ भने अरू कम्पनीहरू चाहिँ लगभग एउटा घोडाको स्पिडमा कुद्छन् भने यी कम्पनीहरू चाहिँ एउटा चितुवाको स्पिडमा कुदेको देखिन्छ क्या, एउटा चिताको टाइपमा चाहिँ स्पिडमा कुदेको देखिन्छ। भर्सक एचडिएल भयो तपाईँको सिआइटी र एसटिसीमा चाहिँ यी तिनवटा कम्पनी भए पुग्दैन र धेरैमा लगानी गर्नैपर्छ भन्ने चाहिँ छैन नि त होइन। तर यी तिनवटा कम्पनी चाहिँ तपाईँले थाहा पाउनुभयो भने चाहिँ यी कम्पनीहरू चाहिँ एउटा लोएस्टमा आएछ भने बेला बेलामा चाहिँ तपाईँले चाहिँ कुर्नुभयो अथवा हेर्नुभयो भने चाहिँ सापाटी अथवा सापाटी लिएर पनि कसैको पैसा अथवा सापाटी ब्याज स्याजमा लिएर चाहिँ यस्तो कम्पनी चाहिँ फेरि लोएस्टमा मात्रै है, एउटा लोएस्टमा चाहिँ एन्ट्री अथवा लोएस्टमा चाहिँ किन्नुभयो भने चाहिँ बढी मुनाफा कमाउन चाहिँ सकिन्छ। किनकि हाई रिस्क हाई रिटर्न त लिनै पर्यो, तर माथिको फेजमा अथवा महँगोमा किन्नुभयो भने चाहिँ फेरि चुर्लुमै डुबाउन चाहिँ सक्छ, त्यो चाहिँ बुझ्नु पर्यो। तर एकदमै लोएस्ट आएको बेलामा अथवा रिस्क कम हुने अथवा प्रफिट भने 80% प्रफिट अथवा 90% प्रफिट हुने सम्भावना चाहिँ लगभग यो सेक्टरतिर हुन्छ नि त हो। त्यस्तो बेलामा चाहिँ यी कम्पनीहरू चाहिँ अलिकति हेरेर चाहिँ तपाईँले चाहिँ एन्ट्री मार्नुभयो भने चाहिँ एकदमै राम्रो मुनाफा दिन्छ। सो साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँलाई, चाहिँ एकदम युजफुल छ कि छैन होइन? यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीहरूले चाहिँ अब तपाईँलाई चाहिँ यो अलिकति महँगा खालका कम्पनी भए होइन, सो अझै सस्तो खालको तपाईँलाई चाहिँ हेर्न मन छ भने चाहिँ लाइक कमेन्ट चाहिँ गर्नु होला, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। र धेरै साथीहरूलाई चाहिँ यस्तो कुराहरू नलेजेबल चाहिँ एकदम महँगोमा चाहिँ अड्किरहेका हुन्छन्, धेरै साथीहरू चाहिँ महँगोमा किनिराख्नुहुन्छ। सो साथीहरू, आफू पनि घाटामा नजाउँ र अरूलाई पनि घाटामा भर्सक नलैजाउने भन्ने एउटा कोसिस छ हाम्रोमा। सो लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिनु होला। धन्यवाद।